नेपाली कांग्रेसको महासमिति बैठक सोमबारदेखि ललितपुरको गोदावरीमा हुँदैछ। संसदको ठूलो दल र सत्ता गठबन्धनको मुख्य हिस्सेदार भएर पनि अपेक्षाकृत काम गर्न नसकेको आम गुनासो बढिरहेका बेला महासमिति बैठक हुन लागेको हो। यही बैठकमा पार्टीको नीतिका बारेमा समेत छलफल हुनेछ। नीति अधिवेशनको पनि जिम्मेवारीसहित हुन लागेकाले पनि कांग्रेसको महासमिति बैठकका बारेमा चासो बढेको छ। महासमितिबाट कांग्रेसले के निर्णय गर्छ? कांग्रेसको नीति नै फेर्नुपर्ने अवस्था आएको हो? सत्ताको चाबी लिएर बसे पनि किन प्रभावकारी देखिएन? यिनै विषयमा कुरा गर्न हामीसँग कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल हुनुहुन्छ। प्रदीपजी, स्वागत छ।
हजुर नमस्कार।
अब सोमबारदेखि कांग्रेसको महासमिति बैठक बस्दैछ, तयारी कहाँ पुग्यो?
अहिले त प्राविधिक रूपमा हाम्रो तयारी धेरै अगाडि बढिसकेको छ। अब यो चाहिँ प्राविधिक तयारी सँगसँगै हाम्रो चाहिँ राजनैतिक मेसेज दिने ढङ्गको तयारी पनि विभिन्न समितिहरू बनाएर दस्तावेज निर्माणको समितिहरू पनि बनाएर अगाडि बढिरहेको स्थिति छ। आजदेखि केन्द्रीय कार्य समितिको बैठक छ। केन्द्रीय कार्य समितिले ती दस्तावेजमाथि छलफल गर्ने र त्यसलाई महासमितिमा प्रस्तावित गर्ने गरी अगाडि लिएर जाने परिस्थिति बन्छ। र अहिले चाहिँ मेरो विचारमा धेरै विषयहरूले महासमितिको बैठकमा प्रवेश पाउने स्थिति छ। धेरै केन्द्रीय सदस्य अथवा योसँग सरोकार राख्ने धेरै व्यक्तिहरूले नेपाली कांग्रेस रूपान्तरणको बाटोमा जानुपर्छ, कसरी जानुपर्छ, कुन कुन विषय लिएर जानुपर्छ, सैद्धान्तिक रूपमा कांग्रेसले आफूलाई कसरी परिमार्जन गर्नुपर्छ भन्ने बारेमा छलफल गर्ने गरी धेरैले डकुमेन्ट बोकेर आउने, आफ्ना विषयहरू राख्ने र विषयहरूलाई प्रवेश गराउने एउटा स्थिति बन्छ भन्ने मलाई लाग्छ।
अब तपाईहरुको यो महासमिति बैठकमा विशेष गरी नीति, राजनीतिक र सांगठनिक प्रतिवेदन पेश हुँदैछ। अब आज पनि तपाईँले भन्नुभयो केन्द्रीय समिति बैठकमा त्यसलाई अन्तिम रूप दिएर चाहिँ अन्तिम रूप दिने भनेर भन्नुभयो। अब त्यो प्रतिवेदनमा के के कुरा समेटिएका छन्?
मलाई एक त मेरो विचारमा नेपाली कांग्रेसका हामी सबैले कांग्रेसले केही विषयहरू सच्याउन जरुरी छ। कांग्रेसले बोक्दै आएको, भन्दै आएको केही विषयहरूलाई फरक ढङ्गले परिभाषित गर्न जरुरी छ। नसमेटिएका विषयहरूलाई समेट्न जरुरी छ। नेपालको राजनीति नै सैद्धान्तिक पक्षबाट अस्पष्ट छ। यो अस्पष्टता कांग्रेसभित्र पनि छ। त्यसैले नीतिगत रूपमा प्रश्न हुनका निम्ति कांग्रेसले कुन विषयमा नेपाली कांग्रेसको धारणा के हो, 15 सालमा बीपी कोइरालाले नेतृत्व गरेको कांग्रेसले जसरी विषयहरूलाई प्रष्ट ढङ्गले ल्याएको थियो, विषयहरूलाई समाजसँग जोडेको थियो, सामाजिक मुद्दासँग जोडिएको थियो, आजको दिनमा हामीले सबै विषयलाई त्यसरी सामाजिक मुद्दासँग, समाजसँग, नागरिकसँग जोडेर ल्याउन नसकेको अनुभूति सबैले गरिरहेको स्थिति छ। त्यसैले राजनीति एकातिर, जनता एकातिर भन्ने जस्तो देखिएको छ। त्यसैले यो अवस्थामा हामीले जनचाहना बमोजिमको विषयहरूलाई आफ्नो एजेन्डा बनाउने गरी अगाडि जान्छौँ। यसमा मेरो विचारमा केही आन्तरिक पक्षहरू छन्, केही राष्ट्रिय पक्षहरू छन्। आम नागरिकसँग जोडिएको पक्ष जुन नेपाली कांग्रेसले उठाउनु पर्ने हुन्छ त्यो एउटा पक्ष भयो। नेपाली कांग्रेस पार्टी नै व्यवस्थित अनि आन्तरिक लोकतन्त्रलाई असाध्यै धेरै सुदृढ गरेको र एउटा खुला राजनीतिक दल, मास बेस क्यारेक्टर बोकेको पार्टी कसरी बन्न सक्छ, यी दुईटा कोणबाट हाम्रा छलफलहरू अगाडि बढ्नेछन्। यस सन्दर्भमा नेपाली कांग्रेस पार्टी यसको चरित्र, यसको दर्शन, मूल्य र मान्यताको आधारमा यो मास बेस पार्टी हो। सदस्य शक्तिशाली हुने, सदस्यले मुख्य नेतृत्व चयन गर्ने, सदस्यले प्राइमरी इलेक्सन गरेर आफ्ना उम्मेदवारहरू चयन गर्ने, सदस्यता जसले लिन चाहन्छ त्यसले प्राप्त गर्ने एउटा खुल्ला पार्टीका रूपमा आन्तरिक रूपमा सबै ढङ्गबाट बहसहरूलाई अगाडि लानका निम्ति खुल्ला गरिएको पार्टीका रूपमा यसलाई विकसित गर्नुपर्छ। अहिले हाम्रो चाहिँ पार्टी चाहिँ यो सेमी मास बेस पार्टी जस्तो छ, यो पूर्ण चाहिँ मास बेस पार्टी बनेको छैन। यसलाई अर्ध क्याडर बेस पार्टी पनि भन्न सकिन्छ, अर्ध मास बेस पार्टी पनि भन्न सकिन्छ। त्यसैले नागरिकसँग जोडेर पार्टीलाई लिएर जाने हो भने यसलाई पूर्ण मास बेस पार्टी, यसका सैद्धान्तिक आधारहरू निर्माण गर्ने प्रक्रियामा नागरिकको समेत सहभागिता हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। नागरिकको कांग्रेससँग के अपेक्षा छ, नागरिकले कांग्रेसमा कस्तो नेतृत्व ल्याउन चाहन्छ, नागरिकले कांग्रेसको कस्तो एजेन्डा बनाउन चाहन्छ, त्यसका बारेमा पनि नागरिकले सहभागिता जनाउन सक्ने गरी कांग्रेस पार्टीलाई खुला गरिनुपर्छ। एउटा सन्दर्भ। अर्को सन्दर्भ, नेपाली कांग्रेस पार्टीले आज आम जनताले जे चाहेको छ त्यो विषयलाई आफ्नो एजेन्डा बनाउन सकेको छ त? सुशासन नेपाली जनताको मुख्य चाहना हो। त्यो सुशासनको पक्षमा कांग्रेस आक्रामक भएर नेतृत्व गर्न सकेको छ त? भ्रष्टाचारलाई शून्य अवस्थामा लानुपर्छ भन्ने नेपाली जनताको चाहना हो।
कतिपय सन्दर्भमा कांग्रेस सहयोगी बनेको टीका टिप्पणी बनिरहेको छ।
अब तपाईहरुलाई त बैठक बस्नै गाह्रो छैन। तपाईले मास यो बेस्ट पार्टी भनिराख्दाखेरि अब 14 महाधिवेशनबाट तपाईहरुले यो नीति अधिवेशन गर्ने निर्णय गर्नुभयो, 6 महिनाभित्र चाहिँ नीति अधिवेशन गर्ने भनेर भन्नुभयो। तर यो अब तपाईले यो नीति अधिवेशन गर्नुको सट्टा अहिले महासमिति बैठक गर्दै हुनुहुन्छ। अब यो तपाईहरुको नीति परिमार्जन गरेर गर्छ भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाई आफू?
मतलब यो हाम्रो कांग्रेस पार्टीमा विधानत नेपाली कांग्रेस पार्टी असाध्यै डेमोक्रेटिक, यो आन्तरिक लोकतन्त्रलाई सुरक्षित गरेको, विधि व्यवस्थालाई पूर्ण रूपमा आत्मसात गरेको जस्तो देखिन्छ। तर विधानका कतिपय प्रावधानहरू कार्यान्वयन नभएको कुरा प्रष्ट ढङ्गले देखिएको छ। अहिले यसो गर्नुपर्छ भनेर हामीले लेखेका छौँ, यसो नगरे के हुन्छ भन्ने कुरा पनि अब लेख्न जरुरी छ। बाध्यकारी स्थिति निर्माण गरेर हामीले वैधानिक व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी अगाडि जानुपर्छ। यो कुनै कम्युनिस्ट विचार अथवा यो नियन्त्रित समाज निर्माण गर्नका निम्ति बनेको पार्टी होइन। यो समाजलाई खुला गर्ने, आम नागरिकलाई स्वतन्त्र ढङ्गबाट आफ्ना विवेकपूर्ण अभिव्यक्तिहरू दिन सक्ने र नागरिकको समेत राय बुझेर दृष्टिकोण निर्माण गर्ने पार्टी हो। यसर्थ यसले आफूलाई विधिसम्मत ढङ्गले अगाडि लान सकेन भने यसमाथि धेरै प्रश्नहरू उठ्छन्, उठिरहेको छ। त्यसैले यी प्रश्नहरू नउठ्ने स्थिति निर्माण गर्नका निम्ति हामीले जुन व्यवस्था गरेका छौँ त्यो व्यवस्था पूर्ण रूपमा अक्षरश कार्यान्वयन नभएको अवस्थामा के हुने भन्ने अर्को व्यवस्था पनि हामीले गर्न जरुरी छ। जहाँसम्म महाधिवेशन महासमितिको बैठकले नीति अख्तियार गर्छ गर्दैन भन्ने सन्दर्भमा मलाई पनि विषय बहसमा धेरै आउँछ, तर निष्कर्षमा सबै कुरा पुग्न सक्ने स्थिति हुन्छ भन्ने मलाई पनि लाग्दैन। तर बहसमा आउनु पनि त एक खालको उपलब्धि हो नि। त्यसैले बहसमा आउने गरी हामीले चाहिँ छलफल गर्ने, विमर्श गर्ने स्थिति निर्माण गरेका छौँ। विभिन्न चाहिँ समूहमा महासमितिका सदस्यहरूलाई विभाजन गरिएको छ। ती समूहहरूमा व्यापक ढङ्गले छलफल गर्ने गरी चाहिँ अगाडि बढ्ने स्थिति बनाइएको छ। समूहमा रहेका साथीहरूले आफ्ना कुराहरू राख्ने, अभिव्यक्तिहरू राख्ने, केन्द्रीय कार्य समितिबाट गएको आधिकारिक प्रस्तावमाथि मात्रै होइन, महासमितिका सदस्यहरूले अन्य प्रस्तावहरू पनि ल्याउन सक्ने, त्यसमाथि पनि छलफल गर्ने, छलफल गरेर एउटा निष्कर्षमा पुग्ने गरी चाहिँ हामीले यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। यसले मूलत 2082सम्म अधिवेशन गर्ने गरी यसले क्यालेन्डर प्रकाशित गर्छ। नेपाली कांग्रेसको आन्तरिक जीवनलाई व्यवस्थित गराउनका निम्ति विधान परिमार्जनका केही मुद्दाहरूलाई निष्कर्षमा पुर्याउने र आगामी वर्ष विधान महाधिवेशन गरेर त्यसलाई समेट्ने कोसिस गर्छ। र राष्ट्रिय राजनीतिमा देखिएका जति पनि विषयहरू छन्, आर्थिक दृष्टिकोण हाम्रो के हो, आजको यो आर्थिक अवस्था जुन चाहिँ देखिएको छ, यसलाई यो समस्यालाई हल गर्नका निम्ति नेपाली कांग्रेसले के गर्छ? मूल यो चाहिँ सुशासनको पक्षमा कहीँ पनि सुशासन छैन, यो कांग्रेसले स्वीकार गरेको छ। स्वीकार गर्नु मात्रै उपलब्धि होइन, स्वीकार गरेर यो सुशासन दिने प्रक्रियामा नेपाली कांग्रेसले नेतृत्व कसरी गर्छ, सहयोग कसरी पुर्याउँछ, राज्य संयन्त्रलाई कसरी प्रभावकारी बनाउँछ भन्ने बारेमा हामीले प्रष्ट दृष्टिकोण ल्याउन जरुरी छ। त्यसका बारेमा पनि हामी व्यापक ढङ्गले छलफल गर्छौँ। र सँगसँगै आजको दिनमा चाहिँ नेपाली जनताले जुन वैदेशिक रोजगारीमा निर्भर गर्नुपर्ने परेको अवस्था छ, आन्तरिक रोजगारी सिर्जना गर्न नसकेको स्थिति छ, हाम्रा स्रोतहरूलाई परिचालन गर्न नसकेको जुन अवस्था छ, हाम्रो समृद्धि
यो समसामयिक विषयहरू त छँदैछैन, तर पार्टीभित्र नै अब तपाईहरू नीति परिमार्जन गर्ने स्थितिमा आउनु भइसक्यो, अवस्थामा पुग्नु भइसकेको छैन। अब कुन कुन विषयमा चाहिँ नीति परिमार्जन गर्न आवश्यक छ त्यो बताइदिनुहोस् न, के के बनाउन लाग्नु भएको छ?
होइन, नेपाली कांग्रेसको मूलत आर्थिक नीति के हो, आर्थिक दृष्टिकोण के हो, हामीले नेपाललाई समृद्ध बनाउन खोजेको कसरी हो, त्यो लक्ष्य प्राप्तिको हाम्रो बाटो के हो, एउटा कुरा त्यो तय गरिनुपर्छ। आर्थिक दृष्टिकोणका सवालमा चाहिँ हामीले एउटा प्रष्ट नीति अख्तियार गरेर अगाडि जान सक्नुपर्छ। त्यसपछि हामीले सामाजिक उत्तरदायित्वको जुन कुरा गरेका छौँ, आजको दिनमा शिक्षा, स्वास्थ्य, त्यसपछि न्याय प्रशासन नागरिकले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुपर्छ, हैन? त्यसैले शिक्षा आज निःशुल्क प्राप्त भइरहेको स्थिति छ त, स्वास्थ्यमा सबैको पहुँच पुगेको स्थिति छ त। शिक्षा स्वास्थ्य भनेको गुणस्तरहीन हुँदैन, गुणस्तरीय मात्रै हुन्छ। त्यसैले आज हामीले एकदम खुलेर भनिरहेका छौँ, गुणस्तरीय शिक्षा र गुणस्तरहीन शिक्षा, गुणस्तरीय स्वास्थ्य र गुणस्तरहीन स्वास्थ्य। त्यसैले स्वास्थ्य र शिक्षा कहिले पनि गुणस्तरहीन हुन सक्दैन। यसका बारेमा हामी असाध्यै अस्पष्ट भयौँ। नीतिमा लेखाइमा प्रष्ट भए पनि व्यवहारमा झन अस्पष्ट भयो। त्यसैले लेखाइमा प्रष्ट हुने र त्यो लेखाइको प्रष्टतालाई व्यवहारमा कार्यान्वयन गर्ने। कांग्रेस त सत्तामा भएको पार्टी हो, सबभन्दा ठुलो पार्टी हो, त्यो सबै तहको सत्तामा नेतृत्व गरिरहेको पार्टी हो।
अब हामी
त्यसैले त्यो पार्टीले यी विषयहरूमा अस्पष्ट हुने सुविधा प्राप्त गर्दैन।
अब तपाईँहरूको नीति परिमार्जन भन्ने कुरा त उठिसकेको छैन। अब भित्र निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने अनि त्यसपछि हिन्दू राष्ट्र कायम होस् भनेर पनि आवाजहरू उठिरहेका छन्। अब त्यसमा पछाडि फर्केर जाने सम्भावना छ?
मतलब संवैधानिक व्यवस्थाको सन्दर्भमा यो त मेरो मात्र दृष्टिकोण हो। अब कुनै पनि कुरा चलाउन खोज्यो भने त्यो एउटा कुरा मात्रै चल्दैन, धेरै कुरा चल्छ। त्यसैले यो संविधान जारी गर्ने हामी भनेर दाबी गर्ने, संविधानका मूलभूत विषयहरूमा एकदम प्रष्ट छौँ, इमान्दार छौँ भनेर पनि भन्ने, अनि सँगसँगै यसलाई चलाउन खोज्ने कुरा पनि स्वाभाविक हुन सक्दैन, होइन। त्यसकारण हिन्दुत्व हाम्रो मौलिकता होला, होइन, हाम्रो सभ्यतासँग जोडिएको विषय हो, त्यो हामी स्वीकार गर्छौँ। तर यही संविधानको दायराभित्रबाट त्यो मौलिकता, त्यो सभ्यतालाई जोगाउने यथेष्ट प्रावधानहरू छ, त्यसलाई त्यस ढङ्गबाट अगाडि लानुपर्छ भन्ने एउटा विषय छ। सँगसँगै यो चाहिँ सङ्घीयता बोझिलो भएको सत्य हो, तर सङ्घीयता बोझिलो भयो त्यसकारण खारेज गर्नुपर्छ भन्ने होइन। सङ्घीयतालाई हलुको बनाउने कसरी हो? सङ्घीय सांसदको सङ्ख्या घटाउने,
त्यसको लागि चाहिँ के गर्ने त? अब यो महासमितिबाट कस्तो खालको प्रस्तावहरू अगाडि बढ्छ त?
मतलब राज्यको संरचनालाई चाहिँ घटाउनु पर्यो, होइन, राजनीतिक संरचनालाई घटाउनु पर्यो, प्रशासनिक संरचनालाई घटाउनु पर्यो, अनि चाहिँ सैन्य संरचनालाई घटाउनु पर्यो, सबै संरचनालाई घटाउने बाटोतिर जानु पर्यो। सबभन्दा पहिले त हामीले राजनीतिक संरचना घटाउने प्रक्रियाको बारेमा हामी प्रष्ट भएर अगाडि जानु पर्यो। सांसद सङ्ख्या कम गर्ने, होइन।
कांग्रेस त्यसमा स्पष्ट छ?
कांग्रेस यस्तो अब चालु खर्च नघटाइकन राज्य चल्न सक्ने स्थिति छैन, त्यसमा त स्पष्ट नभई धरै छैन, होइन। तपाईँको पुँजीगत खर्च सिर्जना गर्न सकिने स्थिति नै छैन। राज्यको आम्दानी जति छ त्योभन्दा बढी चालु खर्च हुने भएपछि त्यसैले त्यो चालु खर्च घटाउनका निम्ति के गर्नु पर्यो? राज्यले जुन जुन सेक्टरमा खर्च गरिरहेको छ,
अब तपाईँहरू यो समुदायमा कांग्रेस भनेर एउटा अभियान लिएर पनि आम जनतामा जानुभएन, गाउँ गाउँ पुग्नुभयो, त्यहाँ पुगिसकेपछि तपाईँहरूले त्यो जनताबाट कस्तो खालको अपेक्षाहरू रहेका रहेछन्? असन्तुष्ट त छन् होला नि त कांग्रेससँग पनि, उनीहरूले काम गर्न सकेन पनि भनिरहेका छन्।
कांग्रेस यो निष्कर्षमा पुगेको छ कि कांग्रेससँग जनताको थुप्रै प्रश्नहरू छ, कांग्रेससँग असन्तुष्टि छ। त्यो प्रश्नहरूको जनतालाई चित्त बुझ्दो ढङ्गबाट समाधान खोजिएन भने कांग्रेस दुर्घटनामा पर्न सक्छ। त्यो कुरा कांग्रेसको निष्कर्षमा पनि छ। तर हामी त्यति जागर केमा चलाइरहेका छैनौँ भने जनता असन्तुष्ट छन्, असन्तुष्ट भएका विषयहरूलाई सम्बोधन प्रष्ट ढङ्गले किन गर्न सकिरहेका छैनौँ? पहिले त हामी जनता असन्तुष्ट भएको स्वीकारेर जनता सन्तुष्ट हुने, जनताले चित्तबुझ्दो ढङ्गले हामीप्रति लक्षित गरेर उठाइरहेका प्रश्नहरूको जवाब दिने गरी हामी प्रष्ट भएर आउन जरुरी छ। त्यसमा जनताले खोजेको सबैभन्दा पहिलो कुरा सुशासन हो। राज्यको सुशासन, सबै सेक्टरको सुशासन, पूर्वाधार निर्माणको सुशासन, शिक्षाको सुशासन, खानेपानीको सुशासन, स्वास्थ्यको सुशासन, न्याय प्रणालीको सुशासन, प्रशासनिक संयन्त्रको सुशासन, सबै पक्षको सुशासन। जनताले खोजेको मुख्य कुरा यो रहेछ। त्यसैले यो सुशासन प्रदान गर्ने सवालमा नेपाली कांग्रेस कसरी प्रष्ट भएर नेतृत्वदायी भूमिका गर्न सक्छ?
अब नेतृत्वमा भएका नेताहरू अथवा भनौँ न राजनीतिक दलहरू नै अब भागबण्डामा लागिरहेछन् होइन। तपाईँहरू पनि कांग्रेस कहिले माओवादीसँग मिलेर एउटा गठबन्धन सरकार बनिरहेको बेलामा अब जनताले कसरी अपेक्षा गर्न सक्छ त, उनीहरू कसरी विश्वास दिलाउन सक्नुहुन्छ कि हो कांग्रेस तपाईँहरूको पार्टी हो भनेर जनतालाई कसरी भन्न सक्नुहुन्छ त तपाईँहरू? उनीहरू त आफै सत्ता गठबन्धनमा लागिपरेका छन्, भागबण्डामा मुछिरहेछन्,
मतलब यो एउटा हाम्रो निष्कर्ष, यो गठबन्धन खालि सत्ताका लागि मात्रै हो, यसले प्रधानमन्त्री र मन्त्री मात्रै बनाउँछ।
त्यो त जनतालाई पनि थाहा छ।
हो, त्यस कारण त्यो निष्कर्ष हाम्रो पनि कतिको पुगिसक्यो, बनिसक्यो। कांग्रेसमा यसका बारेमा विभाजन होला अथवा बुझाइ फरक होला, होइन, मतभेद होला, तर कांग्रेसभित्र पनि यो विषय प्रवेश गरेको छ। गठबन्धन भनेको खालि सत्ताका लागि मात्रै हो। सत्तामा पनि अब सत्तामा जाने, ल ठिक छ, सत्तामा जाने, सत्तामा जानका निम्ति गठबन्धन गर्ने, सत्तामा किन जाने त? त्यो पनि प्रश्न हुनु पर्यो। सत्तामा जनताको पक्षमा काम गर्न जाने हो भने हामी सत्तामा गएको, गठबन्धनबाटै सत्तामा गएको केही वर्ष भइसक्यो नि त। हामीले सत्तामा गएर जनतालाई भन्ने गरी फेरिस्त तयार गर्न सक्यौँ त? उपलब्धिहरूको फेरिस्त तयार गर्न सक्यौँ त? कोही प्रधानमन्त्री मन्त्री भयो, हामीले समर्थन गऱ्यौँ, हामी पनि गएको भन्यौँ, तर त्यो हामी गएको सत्ताले जनतालाई चित्त बुझ्ने गरी केही काम गरेको देखाउन सकियो त? त्यसैले यो गठबन्धन त केवल सत्ताका लागि मात्रै भयो।
यो त गठबन्धनको कुरा भयो, तर कांग्रेसभित्र पनि त गुट उपगुटहरू छ। तपाईँहरू पनि अब भागबण्डामा केन्द्रमा केन्द्रित हुनुहुन्छ होइन। अब तपाईँहरू पनि विश्वप्रकाश शर्माज्यू, त्यसपछि गगन थापाजी, तपाईँ एउटा गुट हुनुहुन्छ, त्यसपछि शेरबहादुर देउवा एउटा गुट छ। त्यो तपाईँहरूको भित्र पनि त त्यो भागबण्डा त छ नि होइन?
यसमा हाम्रो प्रश्न दृष्टिकोण छ, यो अहिलेको हाम्रो आन्तरिक प्रणालीले, हाम्रो विधिले गुटबन्दी झाँगियो।
भनेको सदस्यता हामीले चाहेका मान्छेलाई मात्रै दिने, हामीले चाहेर सदस्यता दिएका मान्छेहरूले गुट बनाउने गरी प्रतिनिधि छान्ने, ती प्रतिनिधिले एउटा गुटको सेन्टर बनाउने गरी माथिल्लो नेतृत्व छान्ने। यो चाहिँ के भने थोरै मान्छेलाई हुस्पेरिङ गरेर नेतृत्व छान्ने प्रक्रिया हामीले अगाडि बढायौँ। यो मासले नेतृत्व छान्ने प्रक्रिया भएन। जस्तै एउटा क्षेत्रमा 25 जना प्रतिनिधि हुन्छ, 13 जना जसले खुसी बनायो त्यो केन्द्रीय सभापति हुन्छ। केन्द्रीय सभापति बन्नका निम्ति जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा सभापतिको उम्मेदवारले के गर्ने भयो भने मेरो अनुकूल हुने गरी मलाई भोट हाल्ने मान्छे लिएर आइज, तेरो राजनीतिक भविष्य म सुरक्षित गरिदिन्छु, मलाई भोट हाल्ने मान्छे ल्याउनका निम्ति तँलाई के के चाहिन्छ म दिन्छु। यसले गर्दा गुटबन्दी असाध्यै झाँगियो। यसलाई परिवर्तन गरेर अब के गर्न जरुरी छ भने नेपाली कांग्रेसको सदस्यता एक प्रकारको मात्रै हुने, नेपाली कांग्रेसको सदस्यता लिन चाहने सबैले सदस्यता पाउने र सदस्यले केन्द्रीय सभापति निर्वाचित गर्ने। त्यो किन गर्न खोजेको हो भने मासमा हुस्पेरिङ सम्भव छैन। 8 लाख, 9 लाख, 10 लाख सदस्यले नेपाली कांग्रेसको सभापति चुन्दै गर्दा सभापति उठ्ने मान्छेले काने खुसी गरेर, रिजाएर, स्वार्थमा लोभ देखाएर उसले चाहिँ मत आकर्षित गर्न सक्दैन। त्यसैले मासले नेतृत्व चयन गर्ने प्रक्रियालाई हामीले अगाडि बढाउन सक्यौँ भने अहिलेको गुटबन्दी अन्त्य हुन सक्छ। त्यसैले यो गुटबन्दी अन्त्य गर्ने उपाय नै नेपाली कांग्रेस पार्टीलाई मास बेस पार्टीका रूपमा रूपान्तरण गर्ने, यसको चरित्र, यसको सञ्चालन विधि र यसको वैधानिक व्यवस्था पूर्ण रूपमा मास बेस पार्टीका रूपमा अगाडि बढाउने हो। पार्टीभित्रको भागबन्डा अनि देशमा गठबन्धन गरेर हामीले जनताका मुद्दाहरू कार्यान्वयन गर्न सक्दैनौँ। यो विषय प्रवेश मात्रै होइन, यसले यही महासमितिको बैठकमा निष्कर्षमा पुर्याउँछ भन्ने होइन, तर यो विषय प्रवेश गर्छ। गठबन्धनको विरुद्ध कांग्रेसमा ठूलो जनमत छ भन्ने कुरा, यो आन्तरिक रूपमा भागबन्डा गरेर चल्ने प्रक्रियाको विरुद्ध कांग्रेसभित्र ठूलो मत छ भन्ने कुरा चाहिँ यो महासमितिको बैठकमा देखिन्छ।
हस्, धन्यवाद।
यो मौकाका लागि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। सोमबारदेखि सुरु हुने महासमिति बैठकको एजेन्डा र तयारी बारेमा हामीसँग कुराकानी गर्दै।